शिख समुदायले खेलेको भूमिका नेपालको इतिहासमा स्वर्णिम अक्षरमा लेखिएको छ र अहिले हामी एउटा नयाँ समृद्धिको यात्रामा छौँ, एउटा नयाँ उचाइ हासिल गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
ਵਾਹਿਗੁਰੂ ਜੀ ਕਾ ਖਾਲਸਾ।
ਜਿਨ੍ਹਾਂ ਨੇ ਇਹ ਬੜੀ ਪੁਰਾਣੀ ਸਿੱਖਾਂ ਦੀ ਇੱਕ ਮੰਗ ਸੀ।
ਵਾਹਿਗੁਰੂ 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 ਜੀ।
ਗਵਰਨਮੈਂਟ ਆਫ ਇੰਡੀਆ ਦੇ
ਹਰ ਮਨ ਤਨ ਵਸ ਕੀਮਤ ਕਹੀ ਨ ਜਾਈ।
विकासमा तपाईहरूले शिख समुदायले खेलेको भूमिका नेपालको इतिहासमा स्वर्णिम अक्षरमा लेखिएको छ। मलाई सम्झना छ प्रीतम सिंहजी र अन्य शिख समुदायबाट नै नेपालमा यातायातको क्षेत्रमा, सडकको क्षेत्रमा एउटा रिभोल्युसन ल्याउने काम भएको हो र अहिले हामी एउटा नयाँ समृद्धिको यात्रामा छौँ। यो बेला तपाईँहरूको योगदानको प्रशंसा गर्नु, तपाईहरूले नेपालको आर्थिक समृद्धिको लागि खेलेको भूमिकालाई स्थापित गर्न आवश्यक छ भनेर म ठान्दछु। यस अर्थमा गुरु नानकको यो 549औं, 549 वर्षको जन्मोत्सवको उपलक्ष्यमा यो आयोजित समारोह र यसमा हाम्रा सङ्कल्प र प्रतिबद्धताहरूले एउटा नयाँ उचाइ हासिल गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
ਜਾਏ ਦਿਲ ਨਾਵੈ ਜਿਸ ਨੂੰ ਬਖਸ਼ ਵਾਹਿਗੁਰੂ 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 ਜੀ।
ਬੋਲੇ ਸੋ ਨਿਹਾਲ। अध्यक्ष सरदार अंगद सिंहजीबाट सोभिनियर दिएको छ। अनरेबल फर्मर प्राइम मिनिस्टरज्यूबाट सुनिएका विचारबाट।
ਤੇਰਾ ਸੰਤਾ ਪਰਵਾਹ।